साथीहरू नमस्कार, welcome to Nepse Kings. Nepse Kings YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ एउटा नयाँ लघुवित्तको, जुन लघुवित्तले आफ्नो साधारण सभामा आइपिओ निष्कासनको लागि प्रस्ताव राखेको छ। जुन लघुवित्तको फन्डामेन्टलहरू लघुवित्त सेक्टरमा एकदमै राम्रो मानिन्छ। साथीहरू आउनुहोस् हेरौँ त्यो कुन कम्पनी हो, त्यसले के काम गर्छ, त्यसको म्यानेजमेन्ट टिम कस्तो छ, त्यसको फाइनेन्सियल रिपोर्टहरू कस्तो छ, त्यसको मिसन, भिजन, अब्जेक्टिभहरू के के छ लगायतका अन्य कुराहरू। आउनुहोस् सुरु गरौँ। साथीहरू, नेप्सेमा लघुवित्त सेक्टरमा धेरै कम्पनीहरू लिस्टेड भइसकेका छन् र अब एउटा नयाँ कम्पनी त्यहीँ थपिँदैछ जसको नाम हो जीवन विकास लघुवित्त संस्था लिमिटेड। जीवन विकास लघुवित्त संस्थाले आफ्नो साधारण सभामा आइपिओ जारी गर्नको लागि प्रस्ताव पेश गर्ने भएको छ। साथीहरू, अब लागौँ जीवन विकास लघुवित्त संस्था लिमिटेडको परिचयतर्फ। जीवन विकास समाज नामको एउटा गैर सरकारी संस्थाद्वारा प्रबन्धित जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको अर्थात् राष्ट्रिय स्तरको वित्तीय संस्थाको रूपमा इजाजत प्राप्त गरी 2075 साल फागुन 16 गतेदेखि वित्तीय सेवा प्रदान गरिरहेको छ। नेपाल राष्ट्र बैङ्कले जारी गरेको बैङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने मर्जर तथा एक्विजिसन सम्बन्धी विनियमावली 2077 बमोजिम यस वित्तीय संस्था र सल्भ लघुवित्त वित्तीय संस्था लिमिटेड धनकुटा तथा गरिबी न्यूनीकरण लघुवित्त वित्तीय संस्था लिमिटेड राजविराज बीचमा गाभ्ने गाभिने मर्जर कार्य सम्पन्न भई 2077 भाद्र 22 गतेदेखि एकीकृत कारोबार प्रारम्भ भएको छ। अब हेरौँ उक्त कम्पनीको मुख्य भिजन के छन्, मिसनहरू के छन् भन्ने बारे। उक्त कम्पनीको मुख्य मिसन पोभर्टी फ्री नेपाल अर्थात् गरिबी रहित नेपाल हो। गरिबी रहित नेपाल निर्माणको मूल ध्येयका साथ अगाडि बढिरहेको यस वित्तीय संस्थाले ग्रामीण क्षेत्रका विपन्न परिवारको जीवनस्तरलाई माथि उठाउनको लागि विभिन्न किसिमका सेवाहरू प्रदान गर्दै आइरहेको छ। हाल यस वित्तीय संस्थाका 129वटा शाखा कार्यालय मार्फत 2,79,000 परिवारहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। आर्थिक असमानतालाई न्यूनीकरण गर्दै सहरमा उपलब्ध हुने सुविधाहरू ग्रामीण क्षेत्रसम्म विस्तार गर्ने अभिप्रायले यस वित्तीय संस्थाले विभिन्न प्रकारका वित्तीय सेवाहरू बचत, ऋण, बिमा तथा रेमिटेन्स प्रदान गरिरहेको छ। वित्तीय संस्थाले आफ्नो वार्षिक योजना बमोजिम सम्बन्धित निकायहरूको सहयोग तथा सहकार्यमा शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, रोजगारी विकास लगायतका क्षेत्रहरूमा समेत कार्य गरिरहेको छ। नगद रहित ब्याङ्किङ सेवाको विकास र प्रवर्धनका लागि वित्तीय संस्थाले सदस्यहरूलाई डिजिटल कारोबारतर्फ उत्प्रेरित गर्दै ग्रामीण क्षेत्रमा सरल र सहज ढङ्गले वित्तीय सेवा विस्तार गरिरहेको छ। सदस्य तथा समुदायको हितलाई प्राथमिकतामा राखी समाज विकासमा सकारात्मक प्रभाव पार्ने किसिमका नवीनतम सेवाहरू अध्ययन गरी समय सापेक्ष सेवा सुविधाहरू प्रदान गरिरहेको छ। अब कुरा गरौँ उक्त कम्पनीको पुँजी संरचना र स्वामित्वको बारे। उक्त कम्पनीको अधिकृत पुँजी 1 अर्ब रहेको छ भने जारी तथा चुक्ता पुँजी 60 करोड 54 लाख रहेको छ। अब कुरा गरौँ कम्पनीको स्वामित्व संरचनाबारे। 6वटा संस्थागत लगानीकर्ताहरूले कम्पनीको चुक्ता पुँजीको 43.40% सेयर धारण गरेका छन् भने 66 जना व्यक्तिगत लगानीकर्ताहरूले 24.10% सेयर धारण गरेका छन्। यसरी जम्मा चुक्ता पुँजीको 67.50% सेयर संस्थागत र व्यक्तिगत लगानीकर्ताहरूसँग रहेको छ भने आइपिओ जारी पछाडि बाँकी रहेको 32.5% सेयरमा सर्वसाधारणहरूको लगानी हुनेछ। उक्त कम्पनीको फाइनेन्सियल इन्डिकेटरहरू हेऱ्यौँ भने फाइनेन्सियल इन्डिकेटरहरू एकदम राम्रो रहेका छन्। कम्पनीको इपिएस एकदम राम्रो रहेको छ भने नेटवर्थ पनि र निकै राम्रो छ।
कम्पनीको नेटवर्थ 284.45 छ। हामीले ओभरअल लघुवित्तहरूको एभरेजलाई हेर्ने हो भने एभरेज नेटवर्थ 166 रहेको छ। यसले के जनाउँछ भनेपछि कम्पनीको ओभरअल पर्फर्मेन्स राम्रो छ, कम्पनीको वित्तीय सूचकहरू एकदम उत्तम छन्, लोभलाग्दा छन् र कम्पनीले ग्रोथ गर्ने सम्भावना एकदम हाई छ, गरी पनि रहेको छ। त्यसैले अब हेर्न बाँकी कुरा के रहेको छ भनेपछि कम्पनीको आइपिओ 100 रुपियाँमै आउँछ कि प्रिमियम मूल्यमा बुक बिल्डिङ सिस्टमबाट आउँछ भन्ने कुरा हेर्न बाँकी छ। साथीहरू, उक्त कम्पनीको दोस्रो वार्षिक साधारण सभा यही पौषको 29 गते बस्ने भएको छ। उक्त साधारण सभाले आइपिओ निष्कासनको प्रस्ताव पारित गर्नेछ र पारित गरिसकेपछि सेबनद्वारा एप्रुभल पाइसकेपछि उक्त कम्पनीको आइपिओ भर्न पाइनेछ। उक्त कम्पनीको आइपिओ आउनुभन्दा केही अगाडि हामी उसको वित्तीय सूचकहरूको डिटेल एनालाइसिस लिएर आउनेछौँ। आजलाई यति नै, फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मका लागि ह्याप्पी इन्भेस्टिङ।